हालेलुया। हुन्छ, सबैजनालाई जय मसीह, जय मसीह। सन्चै हुनुहुन्छ? परमेश्वरलाई महिमा होस् है। तपाईँ र म परमेश्वरको वचन अनुसार सधैँ स्वस्थ रहने मानिसहरू हौँ। आमीन। हुन्छ, मैले मान्नुपर्ने पास्टर बुवा यहाँ हुनुहुन्न, तर पनि हामी आदर गर्दै पास्टर ने मम्मी अनि जतिजना हाम्रो प्रभुका जनहरू यहाँभित्र उपस्थिति हुनुहुन्छ सबैजनालाई म एकसाथमा वचनमा स्वागत गर्न चाहन्छु है। हामी 2025 सालको विदाई गर्दै 2026 सालमा प्रवेश गरेका छौँ। आमीन। अनि आज मैले तपाईँहरूको बिचमा टपिक पनि परमेश्वरको प्रतिज्ञामा नयाँ यात्रा भन्ने टपिक लिएर आएको छु। मुख्य पद हामीले यर्मिया 29:11 हेर्छौँ। तपाईँले वचन खोल्न सक्नुहुन्छ। किनभने जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु, परमप्रभु भन्नुहुन्छ, ती सबै तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिनलाई। हालेलुया। यर्मियाको वचन तपाईँ र मैले पढ्दै गर्दाखेरि अब आजभन्दा धेरै वर्ष अगाडि पुरानो है नियममा तपाईँ र मैले वचनलाई अध्ययन गर्छौँ भने तपाईँ र म नजन्मिकन तपाईँको र मेरो भविष्य चाहिँ भविष्यवक्ताले गरिसकेको थियो। आमीन। तपाईँ र म गर्भमा रहँदैखेरि पनि परमेश्वरको दासहरूले तपाईँको र मेरो जीवनको भविष्यवाणी गरेको छ। अनि अब हाम्रो परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ नयाँ सालमा प्रवेश गर्ने हो, तर हामीले पुरानो साललाई विदाई गर्नै पर्छ है। हामी कतिजनालाई दिक्क भएको छ होला पुरानो सालमा, होइन? कतिजनालाई परमेश्वरले उधुम महिमा गरेको छ, किनभने तपाईँ र मलाई परमेश्वरले कहिले पनि छाड्नुहुन्न। पुरानो या नयाँ सालमा होस्, तपाईँ र मलाई परमेश्वरले जहिले पनि सम्हालेर राख्नु भएको छ। अनि परमेश्वरले चाहिँ तपाईँ र मलाई जान्नुहुन्छ। आमीन। अनि योजना अनुसार बनाउनु भएको छ। 2025 सालको विदाई जस सम्झनाको क्षण मात्रै रहन्छ है। तपाईँ र मैले अब त्यो 2025 साललाई पाउँदैनौँ। तपाईँ र मैले एउटा सम्झिने सम्झना मात्रै हो, होइन? त्यो क्षण मात्रै हो। विगतलाई सम्झँदै तपाईँ र मैले धन्यवाद दिन सक्छौँ। हालेलुया है। बिर्सेर तपाईँ र मैले है 2025मा गरेको कुराहरू भुल्छौँ भनेर तपाईँ र मैले चाहँदा पनि सायद कतिवटा क्षण तपाईँ र मैले भुल्न सक्दैनौँ। हालेलुया है। हामीले सम्झिँदै परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। जसरी वचनले भन्छ पहिलो थेसलोनिकी 5:18मा, सबै कुरामा धन्यवाद देऊ, किनभने ख्रीष्ट येशूमा परमेश्वरको तिमीहरूका लागि यही इच्छा हो। हालेलुया। परमेश्वरले तपाईँको र मेरो जीवनमा इच्छा गर्नुभएको चाहिँ के छ भने जुनै कुराको लागि होस् है, तपाईँ र मैले बितिगएको पलको लागि होस्, आउँदै गरेको पलको लागि होस्, क्षणिक पलको लागि होस्, तर धन्यवाद दिनुपर्ने हुन्छ। हालेलुया। धन्यवाद दिएर चाहिँ तपाईँको र मेरो जीवनलाई सुरुवात गर्नुपर्ने हुन्छ। यदि तपाईँ र म पुरानो वर्षलाई पनि हामीले बिदा दिँदैछौँ भने है धन्यवाद दिनुपर्ने हुन्छ। अनि परमेश्वरको योजनाहरू चाहिँ तपाईँको र मेरो जीवनमा पुरा हुन्छ। हालेलुया। परमप्रभु भन्नुहुन्छ कि तिमीहरूको उन्नतिको निम्ति। अब आज तपाईँको र मेरो जीवनमा उन्नति हुनुपर्छ, तपाईँको र मेरो जीवनमा फल फल्नुपर्छ, तपाईँको र मेरो जीवन चाहिँ एकदमै फलदायक हुनुपर्छ भने हाम्रो जीवनले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आमीन। हामीले बिताइसकेको पलहरूको लागि पनि हामीले धन्यवाद दिनुपर्छ। प्रभु, यो 2025 भरि तपाईँले मलाई सुरक्षा राख्नुभयो। आमीन है। कतिजनालाई 2025मा परमेश्वरले उठाउनुभयो, तर तपाईँ र मलाई चाहिँ परमेश्वरले सुरक्षा राख्नुभयो। आमीन। अनि यी कुराहरू, यी सम्झनाको पलहरू तपाईँ र मैले हरपल सम्झेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अनि परमेश्वरले भन्नुभएको छ, तिमीहरूलाई म जहिले पनि आशा र भविष्य दिनेछु। हामी त्यही आशा अनि त्यही भविष्यमा जिउने व्यक्तिहरू हौँ।
हालेलुया। 2025मा हामीले धेरै कुराहरू भोग्यौँ है। तपाईँ र मैले सम्झने पलहरू छन्, कतिजनाले कति कुराहरू बिर्सिसकेका छौँ हैन? तर पनि केही फलहरू चाहिँ केही आँसुका क्षणहरू बने, बुझ्दै हुनुहुन्छ? केही पहलहरू चाहिँ आँसुका क्षणहरू बने त केही चाहिँ तपाईँ र मेरो सिकाइको घडीहरू बने। हालेलुया। तपाईँ र मैले सिकिरहेका छौँ, तर यी सबै परमेश्वरको हात थियो। तपाईँ र मैले बिताएको पलहरूमा तपाईँ रोनुभयो होला, तपाईँ खुसी हुनुभयो होला, तपाईँले है बिर्सनै नसक्ने पलहरू होला, तर ती पलहरूमध्ये भने कुनै पल चाहिँ यस्तो दुःखदायी क्षणहरू भयो है, आँसुका पलहरू भयो। तर पनि परमेश्वरले भन्दै हुनुहुन्छ त्यो सबै सिकाइहरू हो, त्यो सबै भोगाइहरू हो जीवनको है। अनि उहाँले तपाईँ र मलाई सम्हाल्नुभयो। हालेलुया। तपाईँ रुँदै हुनुहुन्थ्यो भने पनि परमेश्वरले सम्हाल्नुभयो। तपाईँले त्यो क्षणमा है भोगिरहनु भएको दुःखमा परमेश्वर सामर्थ्य बनिकन तपाईँ र मलाई साथ दिनुभयो। हालेलुया। आज तपाईँ र मलाई अगाडि बढ्नको निम्ति परमेश्वरले उत्साह गर्दै हुनुहुन्छ, आशा र भविष्यको कुरा गर्दै हुनुहुन्छ प्रियहरू। हालेलुया। आशा र भविष्यको कुरा गर्दै हुनुहुन्छ। अनि परमेश्वरले उठाउनुभयो र अगाडि बढ्नको लागि शक्ति दिनुभयो। आज हामी उहाँप्रति कृतज्ञता छौँ। आमीन। किनभने तपाईँ र मलाई आशा र भविष्य दिने परमेश्वर हुनुहुन्छ। तपाईँको र मेरो जीवनलाई उन्नति गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँको र मेरो भोगाईलाई परमेश्वरले जान्नुहुन्छ है। तपाईँको र मेरो भोगाईलाई परमेश्वरले जान्नुहुन्छ। अनि त्यसै कारणले गर्दाखेरि तपाईँ र मलाई अगाडि बढ्नको निम्ति उत्प्रेरणा गर्नुहुन्छ। तपाईँ र मलाई बढ्नमा सहायता अनि मद्दत गर्नुहुन्छ। अनि शक्ति बल दिकन तपाईँ र मलाई चाहिँ परमेश्वरले कृतज्ञताको साथमा राख्नुहुन्छ। हालेलुया। कति महान परमेश्वर हुनुहुन्छ। आमीन। परमेश्वर महान हुनुहुन्छ प्रियहरू। हामीप्रति कृतज्ञता हुने परमेश्वर, तपाईँ र मैले जानेको, तपाईँ र मैले मानेको परमेश्वर चाहिँ हामीसँग कृतज्ञता हुनुपर्छ, हुनुहुन्छ है। हामीसँग कृतज्ञता हुनुहुन्छ। अब तपाईँ र मैले विगतलाई सम्झँदै दिएको धन्यवादको साथसाथै हामीले गल्ती र पापको पश्चाताप पनि गर्नुपर्छ प्रियहरू। आमीन। 2025मा यदि हामीले गल्ती, भुल है, पाप गरेका छौँ भने परमेश्वरसँग क्षमा माग्नुपर्छ। पश्चातापी जीवन चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। है, तपाईँ र मैले भुल त्रुटि जानी अन्जानमा गरेका हुन्छौँ, हामी मानिस छौँ प्रियहरू, तर त्यो अन्जान, त्यो भुल त्रुटि तपाईँ र मैले परमेश्वरसँग क्षमा माग्यो भने त्यो क्षमा चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। हालेलुया। त्यो क्षमा मन पराउनुहुन्छ। तपाईँ र मैले पहिलो यूहन्ना 1:9 गएर पढ्यौँ भने यहाँ यसरी लेखिएको छ, यदि हामीले आफ्ना पापहरू स्वीकार गर्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्महरूबाट हामीलाई शुद्ध पार्नुहुन्छ, किनकि उहाँ विश्वासयोग्य र धर्मी हुनुहुन्छ। हालेलुया। परमेश्वरले हाम्रो अनगन्ती पापहरूलाई क्षमा गर्नुभयो है। तपाईँ र म जन्मदै पापी थियौँ, परमेश्वरले क्षमा गर्नुभयो। हालेलुया। है, तपाईँको र मेरो अधर्मलाई परमेश्वरले सबै धोइदिनु भयो। तर अझै पनि तपाईँ र मलाई परमेश्वरले के चाहनुहुन्छ भने पश्चातापी जीवन। तपाईँ र मैले अन्जानमा कुनै भुल त्रुटि गरेका छौँ भने, यो 2025मा हामीले भुल गरेका छौँ भने परमेश्वरमा तपाईँ र मैले पश्चातापद्वारा हामीले क्षमा माग्यौँ भने परमेश्वरले तपाईँको र मेरो जीवनमा उन्नति गर्न चाहनुहुन्छ। आमीन। हामी उन्नति र फल फलाउने जातिहरू हो। आज संसारमा तपाईँ र मलाई परमेश्वरले चुनिएको जातिहरू हो है। अनि हामीले संसारमा फल फलाउनु छ भने हामीले पश्चातापी जीवन पनि जिउनुपर्छ। अन्जानमा हामी भुल गरी पठाउँछौँ, अन्जानमा हामीले कसैलाई दुःख अथवा चोट पुर्याइ पठाउँछौँ है। सायदै हामीले जान्दैनौँ त्यो कुरा, तर हामीले चोट पुर्याइ पठाउँछौँ। हामीले बोलेको कुराले कसैको मन दुखेको छ, तर हामीले परमेश्वर मलाई क्षमा गर्नुहोस् किनकि मेरो अन्जानमा भुल भयो। हालेलुया। तपाईँले एउटा गोप्यता तपाईँ त्यो मान्छेको सामु गएर भन्न सक्नु भएन होला, तर परमेश्वरसँग तपाईँले भन्नुपर्छ प्रियहरू। हालेलुया। किनभने यो भुल तपाईँ र मैले अन्जानमा गर्छौँ। अनि हामीले 2025मा गरेका गल्तीहरू, भुलचुकहरू, पापहरू प्रभु सामु राखौँ है। अनि उहाँ क्षमाशील हुनुहुन्छ, उहाँले हामीलाई शुद्ध पार्नुहुन्छ र नयाँ जीवनको सुरुवात गर्नुहुन्छ। हालेलुया। तपाईँको र मेरो जीवन चाहिँ अब 2026मा जाँदैछ अनि हाम्रो जीवन नयाँ सुरुवातको यात्रामा छ। हालेलुया। अब हामीले के गर्दैछौँ? परमेश्वरको प्रतिज्ञामा नयाँ यात्रा गर्दैछौँ। आमीन। हामी सबैजना, म एक्लै होइन प्रियहरू, तपाईँ पनि नयाँ यात्रामा हुनुहुन्छ। हामी प्रत्येकजना नयाँ यात्रामा छौँ, किनभने हामीले 2026 भर्खर पाउँदैछौँ। हालेलुया। अब 2026 कस्तो हुने हो, तपाईँ र मैले 2026लाई कस्तो बनाउने हो, त्यो यात्रामा चाहिँ तपाईँ र म सहभागी हुँदैछौँ। आमीन। अब हामीले 2026लाई स्वागत गरिसकेका छौँ र हामी 2026मा आशाको नयाँ प्रभात हामीले बोलाउँदैछौँ अथवा नयाँ सुरुवात ती हामीले गर्दैछौँ। हामीले नयाँ आशा राखेको छौँ हामीले 2026मा, होइन? हाम्रो यात्रा भर्खर सुरु भएको छ। अब 2026लाई परमेश्वरले नयाँ सृष्टिद्वारा सुरु गर्नुभयो। आमेन। तपाईँ र मैले सृष्टि गरेको होइन, 2026 परमेश्वरले सृष्टि गरेको। त्यो 2026को यात्रामा चाहिँ तपाईँ र म सहभागी हुन पाएको। हालेलुया। अनि तपाईँ र मैले दोस्रो कोरिन्थी 5:17मा गएर पढ्यौँ भने त्यहाँनिर यसरी लेखिएको छ, यसकारण कोही ख्रिस्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुराना बितिगएको छ, हेर नयाँ आएको छ। हालेलुया। परमेश्वरको वचनले यसरी भन्छ, जो कोही यदि ख्रिस्टमा छ भने, हामी प्रत्येक मण्डलीजनहरू हामी ख्रिस्टमा हुनुपर्छ। आमीन। हामी ख्रिस्टमा छौँ भने चाहिँ परमेश्वरले नयाँ सृष्टि गर्नुभएको हो। अनि त्यो नयाँ कुराद्वारा तपाईँ र मलाई है परमेश्वरको आयाममा पुर्याउन चाहनुहुन्छ, परमेश्वरको आयाममा पुर्याउन चाहनुहुन्छ। जुन डेस्टिनिटी अथवा जुन डेस्टिनी परमेश्वरले तपाईँको र मेरो जीवनमा बनाउँदै हुनुहुन्छ, जुन आशा र भविष्य योजना तपाईँको र मेरो जीवनमा बनाउँदै हुनुहुन्छ, यो नयाँ साल 2026ले चाहिँ तपाईँ र मलाई त्यो गन्तव्यमा पुर्याउन चाहनुहुन्छ। आमीन। तपाईँ र म पुग्न चाहन्छौँ कि चाहँदैनौँ? किनभने परमेश्वरको वचनले भनेको छ, पुरानो बितिगएको छ, हेर अब नयाँ आयो। अब त्यो नयाँ जीवनमा तपाईँको र मेरो जीवन बिताउनु पर्ने हुन्छ। त्यो यात्रालाई तपाईँ र मैले पुरा गर्नुपर्ने हुन्छ। हालेलुया। परमेश्वरको वचनले तपाईँ र मलाई 2026 केवल नयाँ वर्ष मात्र होइन, तर यो त नयाँ जीवनको सुरुवात हो भन्नुभयो। हालेलुया। केवल 2026 चाहिँ नयाँ वर्ष मात्र होइन, तर यो नयाँ जीवनको सुरुवात हो। अब हामीले नयाँ जीवनको सुरुवात गर्दैछौँ, नयाँ जीवनको यात्रा गर्दैछौँ। परमेश्वरले प्रतिज्ञा गर्नुभएको यात्रालाई हामीले पुरा गर्नु छ प्रियहरू। हालेलुया। अनि ख्रीष्टमा हामी नयाँ सृष्टि हौँ र हामी परमेश्वरले हामीलाई नयाँ अवसर दिनुहुन्छ, नयाँ आशा दिनुहुन्छ, नयाँ अनुग्रह दिनुहुन्छ र त्यो डेस्टिनेसनमा तपाईँ र मलाई पुर्याउनुहुन्छ। हालेलुया। अनि तपाईँ र मलाई एक्लो परमेश्वरले छाड्नुहुन्न, फेरि तपाईँको र मेरो साथमा परमेश्वर हुनुहुन्छ। आमीन। तपाईँको र मेरो साथमा परमेश्वर हुनुहुन्छ। गर्व गर्नुहोस्, मेरो साथमा परमेश्वर हुनुहुन्छ, किनभने परमेश्वरले मलाई त्यो डेस्टिनेसनमा पुर्याउन चाहनुहुन्छ। हालेलुया।
किनभने मेरो यात्रा अब परमेश्वरसँग सुरु भएको छ। 2026 साल चाहिँ परमेश्वरले मेरो नयाँ जीवनको सुरुवात गर्नुभएको हो। अब म नयाँ जीवनमा हिँड्न चाहन्छु, नयाँ बाटोमा हिँड्न चाहन्छु, नयाँ मार्गलाई परमेश्वरले तयार गरिदिनु भएको छ। त्यो नयाँ बाटो भएर परमेश्वरको महिमामा म हिँड्नेछु। हालेलुया। है, परमेश्वरको महिमामा अब तपाईँ र म हिँड्नेछौँ। 4 नम्बरमा म गएँ, विश्वासमा दृढ बनाऊ। यहाँनिर हितोपदेश 3:5 र 6 भन्छ, विश्वासमा दृढ बन्ने कुरा। तपाईँ र मैले सङ्कल्प गरेको विश्वास, एकदमै दह्रो विश्वासमा तपाईँ र म हुनुपर्छ। हालेलुया। तपाईँ र मैले गरेको विश्वासमा तपाईँ र मैले जरा गाड्नुपर्छ। आमिन। जरा गाड्नुपर्छ। जब हामी जरा गाडिएको विश्वासमा छौँ भने तपाईँ र मलाई कसैले पनि उखेल्न सक्दैन। हालेलुया। परमेश्वरको वचनले भन्छ, जरा गाडिएको विश्वास यदि तपाईँ र म गर्छौँ भने नि तपाईँ र मलाई कुनै हावा हुन्डरीले पनि हल्लाउन सक्दैन। हामी विश्वासी हौँ। हाम्रो जीवन एउटा सुन्दरताले भरिएको जीवन छ। परमेश्वरले नयाँ आयाम थपिकन, नयाँ महिमा थपिकन तपाईँ र मलाई नयाँ बाटो दिँदै हुनुहुन्छ, नयाँ दर्शन दिँदै हुनुहुन्छ, नयाँ जीवनमा उत्तम कुरा परमेश्वरले दिन चाहनुहुन्छ। तर विश्वासमा तपाईँ र म दृढ बन्न सकेनौँ भने, विश्वासमा हामी कमजोरी भयो भने हाम्रो जीवनलाई चाहिँ है हावा हुन्डरीले तहस नहस बनाइन्छ। अनि त्यो हावा हुन्डरी तपाईँको र मेरो जीवनमा सानो चोटहरू हुनसक्छ, कसैको बोलीहरू हुनसक्छ, तपाईँको र मेरो जीवनमा एउटा घाउहरू हुनसक्छ, दुखाइहरू हुनसक्छ, तपाईँ र म एउटा बहानाहरू हुनसक्छ। त्यो हुन्डरीले तपाईँ र मलाई त्यो जरैबाट उखलिदिन्छ। तर परमेश्वरको वचनले भनेको विश्वास, यदि तपाईँ र म जरा गाडिएको विश्वासमा रहन्छौँ भने चाहिँ हामी एकदमै शक्तिशाली बन्छौँ, किनभने परमेश्वरको महिमाले भरिएको हुन्छौँ। हालेलुया। अब यहाँनिर हितोपदेश 3:5 र 6 यसरी लेखिएको छ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख। परमेश्वरले खोज्नुभएको विश्वास, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरो मार्गहरू सोझो तुल्याइदिनुहुन्छ। आमिन। जब हामी विश्वासमा जरा गाडिएको विश्वास गर्छौँ भने परमेश्वरले चाहिँ तपाईँको र मेरो सारा हृदय र समशक्ति खोज्दै हुन्छ तपाईँको र मेरो जीवनबाट। है, सारा हृदय र समशक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ। तर परमेश्वरले भन्नुभएको एउटै कुरा चाहिँ आफूमा भर नपर। है, आफूमा भर नपर, परमेश्वरमा भर परेर त हिँड। तेरो नयाँ यात्रा, तेरो यात्रा गर्दै गर्दाखेरि नयाँ यात्रामा तैँले हिँड्नुपर्छ भने तेरो समशक्तिमा होइन, मेरो समशक्तिमा हिँड भन्न परमेश्वरले चाहनुभएको हो। हालेलुया। आज हामी आफ्नै बुद्धिमा, आफ्नै समशक्तिमा केही गर्दैछौँ भने प्रियहरू, भोलि त्यो आफ्नै बुद्धि र आफ्नै समशक्तिले चाहिँ खाल्डोमा लगेर हालिदिन सक्छ। तर परमेश्वरको बुद्धिमा, परमेश्वरको समशक्तिमा र परमेश्वरको ज्ञानमा तपाईँ र म हिँड्छौँ भने चाहिँ हामी नयाँ परमेश्वरले गराउनु भएको यात्रामा जाँदैछौँ। हालेलुया। 2026 को यात्रा तपाईँ र मैले आफ्नै समशक्तिमा होइन, अब परमेश्वरको ज्ञानमा भएर गरौँ, परमेश्वरको बुद्धिमा भएर गरौँ, अनि सारा मार्ग चाहिँ परमेश्वरमा सम्झ्यौँ। हालेलुया। है, सबै यात्रा गर्दै गर्दाखेरि आफूलाई सोझो तुल्याएर परमेश्वरमा ज्ञानी हौँ। हालेलुया। तपाईँ र म सोझो बन्दैमा, परमेश्वरसँग सोझो बन्दैमा तपाईँ र म निकम्म हुँदैनौँ। तपाईँ र म ज्ञानी हुन्छौँ, परमेश्वरको महिमामय, परमेश्वरको महिमाले भरिएको व्यक्ति हुन्छौँ। हालेलुया। है, परमेश्वरले सोझो व्यक्तिलाई खोज्दै हुनुहुन्छ आजको दिन। परमेश्वरले भन्नु भएन त बाठो भएर मेरो सामु आइज। है, बठ्याइ गर्ने मान्छेलाई मात्रै परमेश्वरले खोज्नु भएको होइन। यदि परमेश्वरको सामु सोझो र ज्ञानी बनेर तपाईँ र म शरण पर्छौँ भने तपाईँको र मेरो जीवनलाई परमेश्वरले है आफ्नो उपस्थितिमा लान चाहनुहुन्छ। आफ्नो मार्गमा परमेश्वरले आशा र भविष्य दिनलाई तपाईँको र मेरो जीवनलाई पूर्ण बनाउन चाहनुहुन्छ।
नयाँ वर्षमा हामीले आफ्नो योजना भन्दा पनि परमेश्वरको योजनामा भरोसा राख्नुपर्छ। हालेलुया। अब हामीले 2026 लाग्दै गर्दाखेरि तपाईँको र मेरो योजना बिर्सेर परमेश्वरको योजनालाई हाम्रो जीवनमा लागू गरौँ। आमीन। जब हामी परमेश्वरको योजनालाई हाम्रो जीवनमा लागू गर्छौँ, उहाँको बाटो सधैँ उत्तम हुन्छ। हालेलुया। जब हामीले हाम्रो समशक्तिलाई छोडेर परमेश्वरको समशक्तिमा हामी लाग्छौँ, परमेश्वरको बाटो चाहिँ जहिले पनि उत्तम छ। अनि पावलले पनि यात्रा गर्दै गर्दाखेरि आफ्नो आत्मिक यात्रामा पावलले पनि उत्तम लडाइँ लडेर विजय भएका व्यक्ति हो। हालेलुया। आज हामी आत्मिक यात्राको लडाइँमा छौँ, आत्मिक यात्रामा तपाईँ र म छौँ, तर त्यो यात्रालाई पुरा गर्नको निम्ति हामीले उत्तम लडाइँ लड्नुपर्छ। अनि त्यो चाहिँ तपाईँ र म समशक्ति, तपाईँ र म ज्ञानी भएर हाम्रो सबै योजनाहरू परमेश्वरमा सुम्पिएर मात्र पुरा हुन्छ। आमीन। अनि विश्वासको साथ अघि बढौँ, किनभने उहाँ हाम्रो अगुवाई गर्न चाहनुहुन्छ। हालेलुया। जब हामी विश्वासको साथमा परमेश्वरमा सारा समशक्ति परमेश्वरलाई नै अगुवाई गर्न दिन्छौँ, अब परमेश्वरको मार्गमा भएर हामी हिँड्छौँ भने है त्यो यात्रा परमेश्वरले सफल गराउनुहुन्छ। आमीन। है त्यो यात्रामा उत्तम कुरा परमेश्वरले दिन चाहनुहुन्छ। अब तपाईँको उत्तम परिवारमा उत्तम कुराहरू तपाईँ र मैले आशा गरेका छौँ भने परमेश्वरलाई समय दिउँ प्रियहरू, परमेश्वरले त्यो उत्तम कुरा पुरा गर्न चाहनुहुन्छ। हालेलुया। अब आत्मिक जागरणको समय आएको छ। यो 2026 लाग्दै गर्दाखेरि तपाईँ र म सुरुदेखि नै जागृत बनौँ। हालेलुया। यहाँ कुनै जागृति सम्मेलन राख्नु पर्दैन। यदि तपाईँ र मैले परमेश्वरको वचनमा जरा गाडिएर विश्वासमा दर्बिलो छौँ भने हामी कुनै पनि यहाँ सेमिनार है, सम्मेलन, विभिन्न कुराहरू राखिरहनु पर्दैन। तपाईँ र म आफै जागरण हुन सक्छौँ, किनभने परमेश्वरको ज्ञान र समशक्तिलाई तपाईँ र मलाई जागृत गराउँछ। हालेलुया। अब यसले यो भन्दै गर्दाखेरि फेरि कुनै पनि सम्मेलनमा नजानु होइन, कुनै पनि सेमिनारमा नजानु, सेमिनार नराख्नु भन्न खोजेको होइन, तर यसले यो पुष्टि गर्छ कि तपाईँ र म त्यो जागरण सम्मेलनमा जाँदै गर्दाखेरि तपाईँको र मेरो विश्वासमा जरा गाडिएको छैन भने त्यहाँ गएको र नगएको केही पनि फरक पर्दैन। विश्वासमा जब हामी जरा गाडिन्छौँ, तपाईँको र मेरो जीवनमा उन्नति तब मात्र हुन्छ। यदि हामी विश्वासमा आफ्नै योजनामा आफ्नै चाहनामा हिँडिरहेका छौँ भने त्यो सम्मेलनले, त्यो जागृतिले तपाईँको र मेरो जीवनमा केही पनि पुर्याउँदैन। तर जब हामी विश्वासमा जरा गाडिएर परमेश्वरको ज्ञान र भयमा हामी हिँड्दैछौँ भने त्यसले चाहिँ तपाईँको र मेरो जीवनमा उन्नति हुन्छ। आमीन। किनभने परमेश्वरको वचनले यहाँनिर यसरी भनेको छ, नयाँ जन्मेका बालकहरू जस्तै शुद्ध आत्मिक दुधको तृष्णा गर र त्यहाँबाट तिमीहरूले आफ्नो मुक्तिमा बढ्दै जान सक्नेछौ। हामीले पहिलो पत्रुस 2:2 गएर पढ्यौँ भने यो कुरो पाउँछौँ। आज एउटा बालकलाई हेरौँ हामी, जसले चाहिँ त्यो दुधको लागि तृष्णा गर्छ है, उसलाई यदि तृष्णा छ, यदि उसले दुध पाएन भने ऊ रुन्छ, कराउँछ, चिच्याउँछ होइन। त्यो तृष्णा चाहिँ तपाईँ र मैले परमेश्वरको वचनमा गर्नुपर्छ प्रियहरू। हालेलुया। जब हामीले त्यो तृष्णा गर्छौँ, त्यो तृष्णाले चाहिँ तपाईँ र म मुक्तिमा बढ्दै जान है, मुक्तिमा बढ्दै जान सक्ने आयाम परमेश्वरले तपाईँ र मलाई थपिदिनुहुन्छ। हालेलुया। हाम्रो चाहना, हाम्रो तृष्णा चाहिँ एउटा बालकको जस्तै भनेर परमेश्वरले विभिन्न ठाउँमा उदाहरण दिनुभएको छ। बालक जस्तै भएर मेरो शरणमा आइज भन्नुभएको छ। किन बालकलाई परमेश्वरले है एकदम यो गर्नुभयो भन्दाखेरि चाहिँ बालक चाहिँ यस्तो बालक हो, उसलाई कसैले करायो है भने पनि ऊ एकछिनमा बिर्सेर फेरि पनि त्यही आउँछ। हालेलुया। तपाईँ र मैले परमेश्वरलाई भुलि पठायो र पर पुग्यौँ भने पनि परमेश्वरले भन्न खोज्नु भएको चाहिँ त्यो बालकले झैँ त्यो कुरा बिर्सेर फेरि मेरो शरणमा आइज भन्न खोजेको हो। हालेलुया। किनभने बालक जस्तो बुद्धि परमेश्वरले तपाईँको र मेरो जीवनमा चाहनुहुन्छ।
अनि यहाँनिर आत्मिक जागरणको समयमा पहिलो पत्रुस 2:2 तपाईँ र मैले पढ्यौँ। अब हामी आत्मिक रूपमा बढ्न चाहन्छौँ, परमेश्वरको वचन गहिरो हुनु आवश्यक छ। प्रार्थना, आराधना र सेवामा निरन्तर जीवन बिताउँ। हालेलुया। पहिलो पत्रुस 2:2 भन्न खोजेको कुरा पनि यही हो। 2026 मा अब हामी यात्रा सुरु गरिसकेका छौँ। अब हामीले यात्रालाई रोक्न सक्दैनौँ। हालेलुया। हाम्रो यात्रा सुरु भइसकेको छ। अब म जाँदिनँ 2026 मा भन्न तपाईँ र मैले पाउँदैनौँ। हामी लागिसकेका छौँ। हालेलुया। है, अब त्यो यात्रा गर्दै गर्दाखेरि परमेश्वरले तपाईँ र म बढ्ने कुरोहरूमा चाहिँ, बढ्ने कुराहरूमा चाहिँ परमेश्वरले यस्तो चाहना गर, जब बालकले एउटा दुधको चाहना गर्छ है, यस्तो तृष्णा गर परमेश्वरमा, यस्तो आराधना गर परमेश्वरमा, यस्तो सेवा गर परमेश्वरमा, जुन बालकले चाहिँ एउटा चाहना गरे जस्तो चाहना राखेर तपाईँ र म अगाडि बढौँ। हालेलुया। त्यसले चाहिँ तपाईँ र मलाई आत्मिक आयाममा अथवा तपाईँको र मेरो जीवनको तौललाई धेरै माथि पुर्याउँछ, आत्मिक यात्रालाई धेरै माथि पुर्याउँछ जो परमेश्वरले चाहनु भएको। अब तपाईँको र मेरो प्रार्थना यस्तो गहिरो होस् है, चाहना अनुसारको प्रार्थना होस्। हालेलुया। है, कसैले त जबरजस्ती प्रार्थनामा घचेर्नु नपरोस्, प्रार्थना आत्माबाट तपाईँ र मैले सुरु गरौँ। हालेलुया। है, आत्माबाट तपाईँ र मैले सुरु गरौँ। आफ्नो मनदेखि तपाईँ र मैले प्रार्थना सुरु गरौँ। आफ्नो मनदेखि परमेश्वरलाई आराधना गरौँ। मण्डलीमा तपाईँ र मैले चाहना यस्तो राखौँ, त्यो दुधे बालकले एउटा दुधको लागि चाहना राखे झैँ। हालेलुया। मण्डलीमा तपाईँ र मैले यहाँनिर एउटा पास्टरको भूमिका अथवा यहाँ मेरो भूमिका अथवा यहाँ जो वर्सिपरहरूको भूमिका देख्नुहुन्छ नि, उनीहरू मात्रै चर्चमा भएर केही पनि उत्तम हुँदैन। तपाईँ र म हरेक मण्डलीको प्रत्येक सदस्य त्यति नै है, त्यति नै भूमिकामा हुनुहुन्छ। हालेलुया। तपाईँ प्रत्येक मण्डलीको सदस्य इम्पोर्टेन्ट हुनुहुन्छ। अनि तपाईँ र मैले गर्दै गरेको भूमिका पनि उत्तम छ। अझै तपाईँ र म बढ्न चाहन्छौँ भने चाहिँ परमेश्वरले एउटा दुधे बालकको उदाहरण दिँदै हुनुहुन्छ। त्यो जस्तै तृष्णा गरेर तपाईँ र म अघि बढ्छौँ भने चाहिँ परमेश्वरले तपाईँलाई त्यो महिमादेखि अर्को महिमामा उठाउनुहुन्छ। हालेलुया। है, तपाईँले गरिराख्नु भएको कुरालाई मात्रै नभएर अझै महिमा तपाईँ र मलाई परमेश्वरले थपिदिन चाहनुहुन्छ। अब 6 नम्बरमा म पुगेँ, भय होइन बल र प्रेममा हिँडौँ। हालेलुया। मण्डली सुन्दै हुनुहुन्छ? भय होइन, हामी बल र परमेश्वरको प्रेममा हिँडौँ। यहाँनिर 2 तिमोथी 1:7 हामीले पढौँ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मा संयमको आत्मा दिनुभएको छ। हालेलुया। परमेश्वरले तपाईँ र मलाई यस्तो शक्तिशाली बनाउनु भएको छ, कसैलाई पनि डरको आत्मा दिएको छैन है, शक्तिको आत्मा दिएको छ, प्रेमको आत्मा दिएको छ, अनि आत्मा स्वयं जो सेल्फ कन्ट्रोलको आत्मा दिएको छ। आज तपाईँ र मलाई कुनै पनि भार आउँदै गर्दाखेरि तपाईँ र म डराउनु पर्दैन प्रियहरू। हालेलुया। है, तपाईँ र म मण्डलीमा एउटा लिड गर्न, प्रार्थना गर्न तपाईँ र मैले मौका पाउँछौँ भने प्रिय, त्यो तपाईँ र मैले परमेश्वरको प्रेम सम्झेर त्यसलाई स्वीकार्नु पर्दछ। तपाईँ र म कुनै पनि डरको आत्मा पाएका व्यक्तिहरू होइनौँ। तपाईँ र म चाहिँ परमेश्वरको बल पाएका व्यक्तिहरू हौँ, परमेश्वरको शक्ति पाएका व्यक्तिहरू हौँ। परमेश्वरले तपाईँ र मलाई कन्ट्रोल गर्नुहुन्छ। परमेश्वरले त्यो हरेक कुरालाई है निगरानी राख्नुहुन्छ। हालेलुया। आज नयाँ वर्षमा अनिश्चितता हुन सक्छ, तर हामी भयमा होइन विश्वासमा हिँडौँ। परमेश्वरको आत्माले हामीलाई बल, प्रेम र आत्मसंयम दिनुहुन्छ। आमीन। जब हामी नयाँ वर्ष सुरुवात हुँदै गर्दाखेरि तपाईँलाई नयाँ नौलो लाग्न सक्छ, हैन? नयाँ कुराहरू थपिएर तपाईँ र म अप्ठ्यारो हुन सक्छ, तर नयाँ वर्षले तपाईँ र मलाई है त्यो यात्रा गर्दै जाँदाखेरि तपाईँ र मलाई सहज हुँदै जान सक्छ। हालेलुया। तपाईँ र मलाई आत्मबल परमेश्वरले दिनुहुन्छ, शक्ति परमेश्वरले दिनुहुन्छ, प्रेम परमेश्वरले दिनुहुन्छ, ज्ञान।